बीमा समितिका अध्यक्ष चिरञ्जीवी चापागाईले बीमा कम्पनीहरूलाई निकट भविष्यमा इन्भेस्टमेन्ट कम्पनीका रूपमा विकास गर्ने बताउनुभयो। बुधबार रिलायन्स लाइफ इन्सुरेन्स कम्पनीको कल सेन्टरको उद्घाटन गर्दै अध्यक्ष चापागाईले उक्त वातावरण सृजना हुने गरी गत वर्ष नै लगानी सम्बन्धी नयाँ निर्देशिका ल्याएको बताउनुभयो। कार्यक्रममा उहाँले कम्पनीहरूले एक चरण बीमाकै व्यवसाय गर्छन्, बीमाको पहुँच उच्च भएपछि इन्भेस्टमेन्ट कम्पनीको रूपमा पनि काम गर्न पाउने वातावरण बनाउने बताउनुभयो। बीमाको पहुँच बढ्दै गएपछि कम्पनीहरूमा लगानीयोग्य पुँजी हुन्छ, त्यसपछि उनीहरूको दायित्व अनुसार पुँजी राखेर बाँकी सम्पत्ति लगानी गर्न सक्छन्। साथै निकट भविष्यमा चुक्ता पुँजीको व्यवस्था हटाएर जोखिममा आधारित पुँजीको व्यवस्था पनि गरिने उहाँको भनाइ थियो।
उहाँहरू चाहिँ एउटा स्टेजसम्म चाहिँ इन्सुरेन्स कम्पनीको रूपमा चाहिँ काम गर्नुहुन्छ भने एउटा स्टेज पार गरिसकेपछि उहाँहरू चाहिँ इन्भेस्टमेन्ट कम्पनीको रूपमा रूपान्तरण हुनुहुन्छ। बिजनेसतिर हेऱ्यो भने त्यही नै हो। त्यसकारण हामीले चाहिँ इन्भेस्टमेन्ट कम्पनीको रूपमा रूपान्तरण हुन सक्ने वातावरण सिर्जना गर्नको लागि नै हामीले के गरेका छौँ भने हाम्रो लगानी निर्देशिका चेन्ज गरिसकेका छौँ। उहाँहरूले हाम्रो चाहिँ रेगुलेटरले चाहने, रेगुलेटरलाई आवश्यक पर्ने प्रकारको सम्पत्ति चाहिँ रेगुलेटरले भनेको दायराभित्र उहाँहरूले इन्भेस्ट गर्नुहुन्छ भने बाँकी उहाँहरू आफ्नो बिजनेसमा जान सक्नुहुन्छ। त्यसकारण चाहिँ इन्सुरेन्स सेक्टर विशेष गरेर लाइफको बारेमा चाहिँ मार्केट राम्रो छ, तपाईँहरूले राम्रोसँग काम राम्रो गर्दै जानुहोस्, प्रतिस्पर्धा गर्दै जानुहोस्, चुस्त प्रतिस्पर्धा गर्नुहोस्, म यो अनुरोध गर्न चाहन्छु।
कम्पनीले ग्राहकको हितलाई लक्षित गर्दै उक्त कल सेन्टर सञ्चालनमा ल्याएको हो। उक्त कल सेन्टर 24 घण्टा 365 दिन नै सञ्चालन हुने कम्पनीले बताएको छ। समितिका अध्यक्ष चापागाईसँगै कम्पनीका अध्यक्ष ताराचन्द केडियाले कल सेन्टरको उद्घाटन गर्नुभएको हो। कल सेन्टर मार्फत ग्राहकले जीवन बीमा कम्पनी तथा कम्पनीको योजना लगायतका विषयमा परामर्श लिन सक्ने बताइएको छ। ग्राहकले फोन गरेर वा कम्पनीको फेसबुक, ट्विटर, वेबसाइट, इमेल तथा मोबाइल एप्स मार्फत आवश्यक परामर्श लिन सक्नेछ। कम्पनीका प्रमुख कार्यकारी अधिकृत प्रवीण रमन पराजुलीले ग्राहकका गुनासो सम्बोधन गर्न 24 घण्टा सञ्चालन हुने गरी कल सेन्टर स्थापना गरेको बताउनुभयो। दशैं, तिहार जस्ता चाडपर्वमा पनि कल सेन्टर सञ्चालन रहनेछ। कम्पनीले पोलिसी मात्र बिक्री गरेर हुँदैन, पोलिसी बिक्री गरेपछि ग्राहकहरूमा हुने समस्यामा पनि जिम्मेवार हुनुपर्दछ।
यो सबै कुराहरू हामी के को लागि गरिरहेका छौँ भन्दाखेरि हाम्रा ग्राहकको लागि र ग्राहकलाई केन्द्रबिन्दुमा राखेर आफ्ना सेवाहरू पस्किँदै आएका छौँ। त्यसलाई more innovative product, competitive pricing र सर्भिसिङको कुराहरू, सर्भिसिङलाई हामीले कसरी इम्प्रुभ गर्न सक्छौँ, त्यो सेलिङको केसमा किन नहोस्, स्किल सेट एनहान्समेन्टको केसमा किन नहोस् या डेलिभरी मेकानिजमको कुराहरूमा पनि सर्भिसिङको आस्पेक्ट जोडिएको हुन्छ। सो यो सम्पूर्ण क्षेत्रलाई चाहिँ हामीले ग्राहकलाई केन्द्रबिन्दुमा राखेर संस्थालाई अगाडि बढिरहेका छौँ।
बीमा बजारको हकमा यो 24 घण्टा सञ्चालन हुने पहिलो कल सेन्टर हो। ग्राहक, अभिकर्ता लगायतलाई लक्षित गरी स्थापना गरिएको यस कल सेन्टरमा आगामी दिनमा विभिन्न प्रविधिको प्रयोग गरिने कम्पनीले जानकारी दिएको छ।